ओहो, म त मामा घर आएको त सोल्टिनी त झाँतो पिन्दै रहेछ। अब यहीँ रोधी बस्न पर्यो। अब दर्शन नमस्ते दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू, जति पनि स्वदेश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू। सोल्टिनी के दलेको यस्तो?
मासु दल्या नि हो यहाँ।
सोल्टिनीले यहाँ मास दल्दै रहेछ, मल्सेले यहाँ
बटुक बनाउने हो नि, बटुक।
बटुक बनाउनलाई मास दल्दै रहेछ मूलघरमा। म त यसो मूलघरतिर घुमेर आम भनेर आएको, सोल्टिनी त मास दल्दै पो रहेछ यहाँ त। ल है, बटुक को कोलाई मनपर्छ आउनु होला।
यो बटुक बनाएर पनि खाने हो नि।
ओ बटुक बनाएर खाने अरे सोल्टिनी त। म त यसो मूलघरतिर घुमेर आउनु पर्यो।
ए हो र, म त कहाँबाट आउनु भयो, म त चिन्दा चिनेको थिइनँ त है।
म बाँदर लड्ने भिरबाट हो, म बाँदर लड्ने भिरबाट आएको।
के कामले आउनु भयो त?
सोल्टिनीनिर यसो गफ गर्न आएको।
मलाई त्यस्तो गफ लाउन जान्दिनँ मैले।
अब रोधी बस्नु पर्यो यतै सोल्टिनीसँग।
के हो रोदी भनेको? हामीले बस्दैन।
आशा हमारा खाइराख्ने बानी, तितेपाती के खान्थ्यो गोल्यानी भनेको।
के हो त्यो?
आशा मारा चुरोट खाइराख्ने बानी, तितेपाती के खान्थ्यो गोल्यानी। अब यहाँ चाहिँ नि बटुक बनाउनलाई सोल्टिनीले यहाँ पिन्दै रहेछ।
बटुक बनाएर खान पर्यो नि हो। ए हाम्रो यहीँ बाजेको घरमा भएको मासु हो है फेरि। कोही कोही त दानै निस्किया रहेछ नि, धेरै हाले चाहिँ क्या हो?
मास दल्दै ल बटुक बनाउनलाई कालो मास।
ए यो लगाइदिनु पनि छ मास। अब हो मास लगाउनु। पहिला हाम्रो बोजूहरूले यसरी नि त पिन्नुहुन्थ्यो होला है। कति साल पहिला पिन्नुहुन्थ्यो होला यहाँ, कति सालपछि पिनेको छु मैले यहाँ। म त पनाती खनाती नि पर्छ होला है।
हामी 9 पुस्तापछि फर्केर आएर यहाँ झाँतो पिन्दैछ ल। हाम्रो 5 पुस्ता यहाँ बसेको, झारगाउँ झरेको 9 पुस्ता भइसक्यो।
5 भनेपछि त बाजे बज्यैले पनि सुन्नुभयो होला जाँदा डलेको। नातिनी आएर जाँदा,
बाजेको पेँडीमा आएर।
नातिनी आएर जाँदा डलेखा भनेर बस्नुभयो होला। ए हाम्रो बाउ बाजेहरू पहिला यहाँ बसेर जानुभएको, यत्रो बेर छ वास्ता बेस्ता के छ क्या हो कहाँ हो भन्ने नाम निशानै नगरेर बसे हाम्रो सासू ससुराहरू। अब अहिले नाता नातिनीले गइसकेको इतिहास फेरि उब्जाउनु पर्यो भनेर आएको हो। बाजे बज्यैहरूले कतिको साथ दिनुहुन्छ। के हो पटटट गरेको भने के गर्नु, यस्तै दुःख गरेर खा हो। पहिला नि एकछिनको छोराछोरीको लागि मात्रै गएर बसियो। पहिले यसरी संरक्षण गर्न पाएको भए अहिलेसम्म हिँडेको मिले हुन्थ्यो।
ल मूल घरको पेँडीमा बसेर सोल्टिनीले झाँतो पिन्दैछ ल साथीहरू। फेरि तपाईँहरूले फेरि अन्तैको भिडियो ल्याएर बनाएछन् भन्लान् फेरि होइन। हेर्नुहोस्
हामी अन्तको भिडियो बनाउनलाई अलि जान्दैनौँ होला हो।
यी मौरीघार, लोकल मौरीघार। यो चाहिँ नि हाम्रो तपाईँको के भन्छ यो कोदोको जाँतो यो।
के मास? कोदोको झाँतामा मास पिन्छ नि त।
अनि यता पछाडि चाहिँ मकैको, ल मकैको ठेला नि पिनिसक्यो सोल्टिनीले, खोइ देखाउनु त, मकैको ठेला नि पिनिसकेछ हौ।
मकैको यता पिनिसक्यो यी यहाँ।
म अलिकति ढिलो भएछ हौ सोल्टिनी कहाँ आउनलाई। मकैको पिठो त पिनिसकेछ त, मकै त यस्तो पिनिसकेछ हौ सोल्टिनीले।
यी
ल म अलिकति ढिलो भएछ साथीहरू। ओह यसरी पुर्खौली घरमा आएर जाँतो पिन्न पाउँदाखेरि एकदमै खुसी लाग्छ है।
भागिमानी भन्न पर्छ पुर्खौली ठाउँमा नभए कहिलेको कहिलेको हामीले पहिलाको पनि नदेखेको ठाउँमा
भाग्यमानी भन्न पर्छन्। 9 पुस्ता अगाडिको ठाउँमा आएर हामी जाँतो पिन्न पाउँदाखेरि आफूलाई आफैले भाग्यमानी ठान्छ।
आएर यसरी झाँतो रोपेर खान पाउँदा भाग्यमानी ठान्छु मैले।
ल ए पख्नु है पख्नु है, ऊ त्यहाँ कहाँ हो चरा कराहा कि वन कुखुरा कराहा, म खोजेर आउँछु ल एकछिन। ल नबोल है एकछिन नबोल, म वन कुखुरा करा छु त्यहाँ।
के?
कत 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 गरेर क्या वन कुखुरा, एकछिन ल। सुन्नु ल साथीहरू, यहाँ वन कुखुरा कराइरह, म जाँदैछु ल, नबोल्नु ल एकछिन ल। ऊ वन कुखुरा वन कुखुरा वन कुखुरा करा छ ल, वन कुखुरा वन कुखुरा कराएको ठाउँमा जाँदैछु ल म, वन कुखुरा कराएको ठाउँमा। नबोल्नु ल साथीहरू, वन कुखुरा वन कुखुरा करा वन कुखुरा। आह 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 खो खो आह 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 आह। बोलाउनु पर्यो बाजेको कुखुरा भनेको, खोइ मान्छेको शपथ सुन्यो भने त हराइजाने रहेछ हौ साथीहरू। यहीँ कराएर आएको तपाईँहरूले सुनेको थियो नि होइन? यसको बच्चा छ होला कि सायद, म खोज्नु जान्छु ल। यहीँनिर हो त्यसले कराएको त है साथीहरू, तपाईँहरूले सुनेको थियो नि, मैले वन कुखुरा वन कुखुरा भनेको थिएँ नि है। अन्त ऊ यहाँ हल्ला कि कहाँ हो, बच्चा छ कि यसको, बच्चा हुनुपर्छ कि यसको यता, नत्र यो त्यत्तिकै कतै त्यो भन्दैन है। यहीँनिर कहाँनिर त्यसको बच्चा हुनुपर्छ कि यहाँ। बच्चा कहाँ भाग्यो? आह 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 आह, भर्खरै यहीँ कराइरहेको थियो यार, कता गयो? आह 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 ख ख आह आह आ भनेको बुझ्दैन होला फेरि है। यो पो गाह्रो छ त हो साथीहरू। म च्याउ खोज्नु गएँ ल। यहाँ अघि च्याम च्याम कराएको थियो बच्चा, मैले अघि नै बच्चा कराएको नि सुनेको थियो है। त्यही भएर यो यतैतिर झाडीमा मेरो शपथ सुनेको कहाँ हरायो कहाँ हरायो भने अलिकति खोस्र्याक्क गरेको नि थाहा पाउन नहुने रहेछ हो। म धेरै पर थियो तर पनि भागेछ। अघि नैदेखि यहाँ चियम चियम त भनेको थियो कि त्यसले, यता चियम चियम भनेको थियो है, चियम चियम त भनेको थियो यहीँ, मैले अघि नै सुनेको थिएँ है। तपाईँहरूले सुन्नुभयो नि वन कुखुरा यस्तो। यहाँ त मृग आउँछ, बँदेल आउँछ है, बाघको त कुरै नगरौँ, जङ्गल हो, बाघको त कुरै नगरौँ, दुम्सी आउँछ है। यहाँ त के के हो के के हो आउने त, हेर्नु त। हा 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 ल ल, ओ कति ठुलो बँदेल रहेछ यार, त्यहाँ त भाग्यो यार। आमामा कति ठुलो बँदेल हो। ल ल ल, हा आमामा कति ठुलो बँदेल रहेछ यार साथीहरू, पुतुतुई भाग्यो नि भने क्यामेराले कैद गर्नै पाइन हो। ओहो ए ल ल ल, आमामामा कति ठुलो हो, म त अचम्मै लाग्यो नि हो, यति ठुलो बँदेल। मसँग फेरि हातमा केही नि नभएको, आफूलाई हान्ला भन्ने डर है। जङ्गलै जङ्गल छ। अब यो औषधि ल्याएर हान्नु पर्यो साथीहरू। अब दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू, ल हेर्नु त यस्तो हामीले यहाँ तरुल नि लगाएछन् साथीहरू, तरुल ए घर तरुल यो ल, यहाँ सल्लो लगाएछन् सल्लो, अनि यहाँ घर तरुल लगाइदिएछ नि, घर तरुल, यी घर तरुल, यी घर तरुल है। तपाईँहरूलाई म वन तरुल देखाउँछु ल, टाढो जानै पर्दैन। हाँ रुखमै गएको यहाँ वन तरुल यहाँ बरु मृगले खाने रहेछ क्या बेसरी, हेर्नु न मृगले खाने रहेछ। मान्छेको शपथ सुन्नै नहुने रहेछ यार। उड्यो ए खाइदिएछ हेर्नु त, यति ठुलो थियो यार वन तरुल, यो मृगले गर्नु गरे भने। ए यति ठुलो बोट थियो क्या यहाँ है, झन् झ्याल ठुलो होस् भनेर छोडिदिएको यो मृगले। हेर्नु न मकैको बोट, घरतरुल त खाएन, मकैको बोट यस्तो गर्दै खाइदियो। फुल त सबै फट्याङ्ग्राले खाएर केही छैन साथीहरू, फट्याङ्ग्राले खाएर केही छैन है। लु मकै पोल्दैछन् घरभेटी आमा। ल दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू, म चाहिँ नि यता बाँदर आएर यो भिरतिर बाँदर लडाउनु गएको थिएँ। आज नि सोल्टिनीले यहाँ झाँतो पिन्दै रहेछन्। म चाहिँ नि तल वन कुखुरा आएर वन कुखुरा लखाडेर आएको है। अनि सोल्टिनी चाहिँ नि यहाँ अझै नि झाँतो पिन्दै रहेछन्। लु अझै नि नभ्याएर रहेछ झाँतो पिनेर। म चाहिँ तल वन कुखुरा लखाडेर आएको है साथीहरू, अझै नभ्याएको रहेछ। लु अब भ्याएन अझै सोल्टिनीले।
अब भ्यायो।
ल दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई कस्तो लाग्छ भिडियोलाई फुल हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरूको साथ सपोर्ट सहयोगले आज मूलघर अफिसियल च्यानल यहाँसम्म आइपुगेछु। अझै पनि मेरो स्वदेश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई एकजुट गराउने अभियान हो मेरो है। हाम्रो यहाँ हिजो 24 राज्यपालादेखि 1800 सालमा यहाँदेखि हामी तल झरेको, 1800 सालमा भनेपछि 200 वर्ष पहिला हामी यहाँबाट तल झरेको, झन्डै 300 वर्ष भने नि भयो। त्यो पालामा यहाँदेखि तल झरेको अनि त्यही भएर अहिले चाहिँ मेरो अभियान भनेको चाहिँ हाम्रो जति पनि पृथ्वी राणा शाहको पालादेखि छुटेर गएका दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई एकजुट गराउने मेरो यो अभियान हो। यो अभियानलाई सफल पारिदिनु होला। जति पनि स्वदेश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई हजुरहरूलाई मातापिता कुल कुल्यानको एकदमै आशीर्वाद लाग्नेछन् है, एकदमै आशीर्वाद लाग्नेछन् तपाईँहरूलाई। हाम्रो यहाँ चाहिँ नि हाम्रो कुल कुल्यान छन् हाम्रो हिजोको पुर्खाहरू भन्दै कतै शब्दमा गल्ती भए सरी माफ गरिदिनु होला, मबाट मिस्टेक भएमा भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्दै भिडियो मन परेर लाइक, मिठो कमेन्ट र सब्सक्राइब गरेर स्वदेश विदेश सेयर गरिदिनु भएकोमा हजुरहरूलाई मातापिताको ठुलो आशीर्वाद लाग्नेछ भन्दै मेरो शब्द दुई शब्द यहाँ अन्त्य गर्दैछु। सरी, बाई बाई। कतै शब्दमा गल्ती भए माफ गरिदिनु होला। हजुरहरूले साथ सपोर्ट गर्नुभएकोमा हाम्रो मातापिता कुलकुल्यानले हजुरहरूलाई रक्षा गर्नेछ भन्दै अब म हजुरहरू साथबाट ओझेल हुन चाहे। Bye bye.